Hello everyone, welcome and welcome back to my YouTube channel. अनि म चाहिँ अस्तिदेखि हैन करेला टिपेको भिडियो बनाउँछु भनेको बिर्सिहालेछु के। अनि आज चाहिँ हामी करेला अस्तिदेखि थन्को मनको गरेको नि त, अनि त्यही टिप्ने भनेर भिडियो बनाउनु भनेको बिर्सेछु। अनि बोडी पनि यति धेरै थियो यहाँ यहाँ यहाँ, त्यो पनि हामीले टिपिसक्यौँ। अनि अहिले चाहिँ भान्जा र म यहाँ करेला टिप्न आँटेको कि कति धेरै छ, तर यहाँ त थोरै मात्रै छ, उता पल्लोपट्टि चाहिँ धेरै टिपिसकेको छ। अब लास्ट होला यो करेला यसपालिको, होइन जेसन? यसपालिको लास्ट करेला हो कि। यहाँ बोरा चाहिँ अघि लिएर आएको, भान्जा चाहिँ माथि चढिसक्यो। फेरि कुरो यति हुन्छ कि लुगाभरि टाँसिन्छ हो कुरो। अनि यहाँ चाहिँ करेला छ हाम्रो सानो झ्याङ छ क्या, यहाँ चाहिँ परको टिप्दाखेरि बनाउँछु भनेको बिर्सिहालेछु। यहाँ चाहिँ भान्जाले टिप्दैछ करेला चाहिँ यसरी हल्लाएर ऊ झऱ्यो, अनि ऊ यसरी झारेर यो चाहिँ सानो झ्याङ मात्र, यो चाहिँ पर चाहिँ साह्रै ठुलो थियो, काटिसक्यो। अनि अस्तिदेखि टिपेको क्या हामीले यहाँ करेला भान्जाले झारेछ, ए करेला कति झरिसक्यो। अनि यहाँ टिप्नु पर्ने छ करेला यसपालि, यो वर्षको लास्ट हो अब यो थन्को मनको। बोडी पनि सक्यो टिपेर, बोडी चाहिँ हामीले हिजो टिपेर सकायौँ, हिजै कुटेर। अब हरियो हरियो मात्र बाँकी छ। अनि अब यो टिप्नु पर्ने हुन्छ है करेला, यत्रो फलेको चाहिँ हाम्रो हेर्नु है अर्ग्यानिक करेला, कसलाई मनपर्छ, कत्रो देखेको हौ। यस्तो छ है। अब यो उसिनेर पनि खानुपर्छ, अस्तिको त खाइसकिएन पनि, अलिकति फ्याँकिएछ। अब म बोरातिर टिप्छु।
सक्यो होला हौ, सक्यो होला।
सक्यो र हो नि, यतापट्टि छ नि, तर त्यहाँ हातैले भेट्छ। यस्तो छ यहाँ भान्जा देखिएन होला, भान्जा त कहाँ छ त भुइँभरि। यहाँ छ, कता टिप्नु पर्यो भन्दै थिएँ, यहाँ झरेन रहेछ, कुरै खतम क्या यहाँ चाहिँ। फेरि कुरो देखेर चाहिँ हार खान्छु म। यहाँ चाहिँ करेला, ए है करेला, आफ्नै बारीको करेला यहाँ चाहिँ यस्तो खानु पाइन्छ गाउँघरमा बस्यो भने चाहिँ, होइन जेसन? अर्ग्यानिक यहाँ सानो रुखमा रहेछ, तर यो त त्यति धेरै छैन रहेछ।
हजुर, एकै झ्याङ छ हो।
अँ रहेछ। अब हामीले यो पनि टिप्नु पर्ने हुन्छ। लिइरहेछ है, छ कता कता छ। अब एक दुईवटा चाहिँ बाँदरलाई पनि राख्नुपर्छ, बाँदरलाई पनि दुमो छोड्नु परेन होइन। एक दुईवटा चाहिँ बाँदरलाई पनि बाँदरले त यति खान्छ, यता सबै बाँदर आउँछ क्या यो त सल्लाहघरीतिर, कति त खाएरै सिधायो होला। अनि अब यहाँ बोरामा टिपेर लान्छौँ। अब चाहिँ म टिप्नु थालेको करेला एउटा एउटा गर्दै यसरी यहाँ टिप्दै हाल्दै यहाँ करेला ऐ घोच्यो, तर कति उयो अलिक धेरै काँडा भएको नि हुन्छ नि, कम्ती धेरै धेरैवाला नि हुन्छ।
हुन्छ, यो अलिक ठुलो छ।
यो करेला हेर्नु यहाँ यसरी टिप्नुपर्छ, यसको त यो त पलाउनु पनि थालेछ। हाम्रो करेला है अर्ग्यानिक, उतातिर भए कति महँगो पर्छ, यहाँ जतिको तति।
हिमालय दिनमा पनि जानु
के है चारो पो, यो त सुँगुरको चारो खास हामीले टिपेको त है।
है।
यो चाहिँ भोलि पर्सि चारोको दुःख हुँदाखेरि पकाउने चारो अरे यो चाहिँ। यो भोलि पर्सि चारो हुँदैन, सुँगुर ठुल्ठुलो हुन्छ अनि चारो धेरै खान्छ नि त त्यतिखेर। अनि त्यतिखेर चाहिँ यो पकाएर खुवाउनु पर्ने रे। यो चाहिँ तरकारी खानुको लागि चाहिँ होइन नि, फेरि तरकारी त अस्ति खाइसकेको जति खानु। अब यो छिप्पिसकेको कहिले काहीँ नहुँदाखेरि चाहिँ खाने हो त। माथिको सक्यो त्यस्तो हो। यहाँ दुई बोरा त भएन, एक बोरा भनौँ न, आधी आधी बनाएँ हामीले। अब यहाँ दुईजनाले हामीले भेला पारेर हिँड्यो, भान्जाले एक बोरा, बोराको आधी सानो सानो बोरा, यहाँ मैले अलिकति, अनि जाँदैछौँ हामी। अब कुरो त लागिहाल्यो, लुगाभरि फेरि यस्तो बिजोग हुन्छ नि। हिजो झन् म बोडी टिपेको पनि बनाउँछु भने कि बिर्सेछु के। यो बारी, यो माथिको काल्लाहरूको अनि यो तलको सबै बोडी चाहिँ टिपेर हामीले थन्को लगाइसकेको, कुटी पनि सकेको हिजो सुकेको चाहिँ। आज चाहिँ हरियो चाहिँ सुकाइरहेको छौँ। अब त्यो चाहिँ कहिले सुक्छ, सुकेपछि म त कुट्नु पर्ने रहेछ, न त फेरि कुटिँदैन नि त। अनि त्यस्तो छ ए साथीहरू, हाम्रो गाउँहरूको बसाइ चाहिँ यस्तै हुँदैछ, यसरी चल्दैछ। इस्कुसको भारी, अब इस्कुसलाई चाहिँ हामीले यहाँनिर मतान मुनि लगाएर राख्नुपर्ने हुन्छ। घाम चाहिँ यस्तो मजाले उक्रेको छ फेरि यता सर्लक्कै गाउँ देखिन्छ हौ यसरी घाम लाग्दा त। हाम्रो चाहिँ डाँडामा छ घर, त्यही भएर सबै देखिन्छ। अनि हिजो हामीले यहाँ बोडी केलाएको सबै यो केलाएर खोस्टै खोस्टा छ। यता चाहिँ यहाँ सुकाइरहेको छौँ। हिजो त कुटेको हामीले यो कुटेको सुकेको चाहिँ, अनि यो चाहिँ हरियो छ, यसलाई चाहिँ अलिक सुकाएर मात्र कुट्नुपर्ने। अनि करेला चाहिँ यहाँ हामीले यसरी ल्याएर अनि यहाँ यसरी थुपारेको छौँ। साथीहरू हेर्नुहोस् है करेला कति छ हाम्रो। आया यस्तो करेला ए सब। अब यो पछि सुँगुरलाई चारो हो, कहिलेकाहीँ तरकारी खानु मन लाग्यो खाने, नत्र भए चाहिँ चारो के चारो पकाउने रहेछ भोलिपर्सि। यहाँ यस्तो छ है। ल साथीहरू, काम गर्दा गर्दा फेरि दिक्तेल जानुपर्ने कुरा भयो है यहाँ, होइन सानो? दिक्तेल जानुपर्ने भयो। अनि हामी यहाँ तिनजना भान्जा म फुच्चे चाहिँ यहाँ स्या स्या भएर कुदेर आएको। अनि अब यहाँ टेम्पो कुरिरहेको छौँ। त्यहाँ फुच्चेको अलिकति डकुमेन्ट बनाउनु थियो, फुच्चे नै चाहिने भयो अरे, अनि त्यही भएर मलाई फोन गरेको छ। हामी फेरि हतार हतार काम गर्दा गर्दै कुदियो। यस्तो छ। आज झन् शुक्रबार भएर हाफ हुन्छ नि त, अनि त्यही भएर झन् छिट्टो छिटो कुद्नु पर्ने भयो कि। अनि हामी त्यहाँनिर दाइलाई अटो भनेको रहेछ, अनि अटो कुरिराखेको। कतिखेर आउनुहुन्छ अब दाइ? यस्तै छ जिन्दगी।
अनि हामी चाहिँ दिक्तेलतर्फ लागेको। यो चाहिँ बाटोको दृश्य हो। हाम्रो घरदेखि अलिकति माथि देखिने यस्तो राम्रो हिमालहरू देखिन्छ है यहाँबाट, नुनथला भन्ज्याङ भन्छ। अनि हामी चाहिँ अटो दाईको अटोमा गएको थियौँ। अनि अटोमा चाहिँ फुच्चे म भान्जा गएको। अनि यस्तो हतार थियो नि, टाइम त्यो एकदम हाफ थियो नि त आज शुक्रबार भएको कारणले। अनि हामी चाहिँ तुफानमा जाँदै थियौँ सबैजना। अनि फुच्चे चाहिँ यहाँ पुरा होल्ड गरेर बसिरहेको। साथीहरू म चाहिँ फाइनली दिक्तेलबाट आइसकेँ कि अहिले भर्खर म चाहिँ त्यहाँ डकुमेन्टहरू मिलाउँदा मिलाउँदा यताउता कुद्दा नै ठिक्क भयो, मैले भिडियो चाहिँ बनाउनु पाइनँ। अनि गएर डकुमेन्टहरू बनाइसक्यौँ। अनि आउँदा आउँदै फेरि फुच्चे पनि सुत्यो नि त, अनि त्यही भएर म चाहिँ भर्खर घर आएर अहिले लुगा फेरिसकेँ। अनि मैले चाहिँ बिहान लुगाहरू धोएको थिएँ नि त, अनि लुगा धोएको थिएँ, अनि त्यही उठाउनुको लागि अहिले चाहिँ म रेडी हुँदैछु। यहाँ
एउटा पनि सुकेन रहेछ हौ मेरो लुगा त, घाम यत्रो धेरै लाग्छ र पनि कति चिसो हुन्छ क्या यहाँनिर। अनि अहिले लुगा उठाउँदैछु साथीहरूमा चाहिँ फुच्चे चाहिँ उता उसको कोकुसँग गयो, डाँडा जानु आँटेको थियो आमा, अनि उसलाई पछाएर गइसक्यो ऊ चाहिँ कोकुलाई पछाएर। अनि म चाहिँ यहाँ अब घरको काम छिटो छिटो गर्नुपर्ने छ। अब घाम त छ अहिले देखिरहेको छ, एकैछिनमा रात पर्छ अहिले यहाँ त, कति छिटो रात पर्छ कि। अब म भित्र के भन्छ बाहिर लुगाहरू सबै उठाइसकेँ नि त। अनि यहाँ दाल बसाउनु पर्ने छ। यहाँ दाल चाहिँ हामीले यहाँ केलाएर अघि नै राखिसकेको यो दाल, हिजो हामीले यो दाल चाहिँ कुटेको हो हामीले के। अनि यस्तो मिठो हुन्छ नि यो लहरे बोडी कि के भन्छ कि यसलाई, यो पहाडतिर फल्छ यस्तो दाल चाहिँ। अनि अब यही म चाहिँ पकाउनु पर्यो भनेर अब म यहाँ बसाउनु आँटेको छु। म चाहिँ यहाँनिर अब आगो फुक्नु आँटेको, दाल बसाइहाल्नु पर्यो। अनि साथीहरू मेरो नाकमा यस्तो यहाँ घाउ भएर हेर्नु न कस्तो दुखिरहेछ, नाकको टुप्पोमै घाउ आएर मरेछ भन्नेको कस्तो रिस उठ्ने के। अनि यस्तै हो, घाउको कुरा छोडिदिउँ होइन, घाउ आउँदै गर्छ जाँदै गर्छ होइन। अनि म चाहिँ आगो फुकेर यो दाल बसाइहाल्नुपर्छ। फेरि यो दाल पाक्दैन क्या ढिलो उयो भयो भने, रात परि पनि हाल्छ नि त, केटाकेटीसँग भरै ढिलो नि हुन्छ। अनि त्यही भएर म चाहिँ यहाँ आगो फुक्नु लागेको। अब आगो फुक्छु, प्लास्टिक कहाँ राखेको छ आमाले। अनि यस्तै छ है मेरो कामहरू चाहिँ यसरी चलिरहेको छ। अब यहाँ आगो फुक्ने हो। मैले चाहिँ यहाँ आगो फुकिसकेँ। अब म यहाँनिर दाल टेकाउँछु कुकरहरू पोतलाएर। अनि आगो बल्दै गर्छ कि त्यतिन्जेलसम्म म चाहिँ कुकरलाई पोतलाएर आउनु पर्यो। कुकर पनि कता कता छ यार। कुकर पनि मैले बिहान कुकर माझेको छुइनँ कि, बिहान त्यो माझ्दा गएन, साह्रो भएको थियो। अनि त्यही भएर मैले यहाँ भिजाइराखेको छु। अब म कुकर माझ्छु अनि त्यसपछि म दाल बसाइहाल्छु। पोतलाउन आँटेको है अहिले। अब यहाँ कुकर पोतलाएर अनि त्यसपछि दाल टक्क बसाउनु पर्छ होइन। पोते यसरी लगायो अनि धुनु सजिलो हुन्छ क्या यसरी पोतलायो भने चाहिँ। मलाई चाहिँ सजिलो लाग्छ यसरी कुकर पोतलायो भने। अनि पोतलाएर यसरी यहाँ ला पानी पो धेरै भयो क्या हो। नानी नहुँदा चाहिँ कस्तो काम सरेको जस्तो हुने क्या, नत्र भए त कामै नसरेर नानीले है यता गर्नु खोज्यो उता के भन्छ, धुलै धुलो पो भयो।
टक्क अब यहाँनिर पोत लाग्यो। यहाँ दाल बसाइसकेँ, अब दाल बसाउँदै अरू अरू काम गर्नुपर्छ। खास चाहिँ यो दाल चाहिँ हामी चाहिँ उयोसँग खानुलाई के भन्छ, सिस्नो अस्ति हामीलाई नानाले ल्याइदिनु भएको थियो कि, अनि त्यही भएर त्यो सिस्नोसँगै खानु पर्ला भनेर खास गरी हो। अहिले भरे चाहिँ सिस्नो यहाँनिर दल्नुपर्छ, यस्तो मिठो हुन्छ क्या, दामी हुन्छ नि त। सो यस्तै छ है मेरो कामहरू। घरको काम फेरि कहिले सिद्धिँदैन नि त, के गर यता गर उता गर, त्यसै काम चाहिँ देखिँदैन भनौँ न, तर काम चाहिँ भइरहेको हुन्छ, काम चाहिँ देखिँदैन कि। अनि यस्तै छ। अब मेरो यहाँ उता मुलाहरू पनि साँच्चै सुकाएको थियो, हेर्नुपर्ने के के गरेको छ। अब यति यति भाँडाकुँडा निस्किन्छ, धुनै पऱ्यो होइन। यस्तै हुन्छ गाउँघरको काम है। मुला त उठाइसक्नु भएछ। हाम्रो यसपालिको मुला चाहिँ यहाँ छ है, यहाँनिर। यो चाहिँ हाम्रो सिन्की, ए के भन्छ, सिन्की लाउने, गुन्द्रुक होइन सिन्की, सिन्की लाउने हो यो चाहिँ। मुला सुकाइराखेको, अस्तिदेखि सुकाएको, सुकेकै छैन क्या, घामै लाग्दैन नि त धेरै, अनि त्यही भएर यहाँ सुकेको छैन रहेछ। अनि यहाँ शीत पर्छ भनेर यसरी छोप्नुपर्छ क्या यो, यसरी मान्द्रोले। यस्तो छ। अब एकछिनमा सुँगुर चारो लाउने बेला हुन्छ, भाँडा माझ के गर, त्यसै दिन जान्छ हौ मेरो त छ्या। अनि कि साथीहरू, अघि मैले साँच्चै भन्नु बिर्सेछु, हाम्रो इस्कुसको झ्याङ चाहिँ यहाँ पनि थियो क्या, त्यहाँ परदेखि यहाँसम्म थियो। यहाँको पनि हामीले अघि झारेको सबै, तर अझै पनि एक दुईवटा छुटेको होला। त्यो चाहिँ अब बाँदरलाई नै छोडिदिनु पर्ला, सबै मान्छेले खाएर हुँदैन होइन, अलिअलि चाहिँ छोडिदिनु पर्यो नि त बाँदरलाई पनि। यो चाहिँ हाम्रो घरदेखि परको भ्यू है त। यो चाहिँ अब घाम अस्ताउनु लागेको यस्तरी हुन्छ, तर एकैछिनमा घाम अस्ताएपछि रात पर्छ कि। यो त मैले तपाईँलाई अस्ति अस्ति पनि देखाइरहेको हो। हाम्रो यहाँ दाल पनि आमाले पोका पारिसक्नु भएछ अघि नै। हामी दिक्तेल गएको थियौँ नि त अघि त्यो डकुमेन्ट बनाउनु, अनि त्यतिखेर आमाले सबै पोका पारिसक्नु भएछ। अनि अब मागनहरू बढाल्नु पऱ्यो यहाँ। खुट्टा दुखिरहेछ, अघि फेरि फुच्चेले मेरो खुट्टामा कस्तो ढुङ्गाले हानेर क्या यस्तो दुखिरहेछ न। अब चाहिँ म यहाँ घर बढाल्नु पऱ्यो, अघि बढाल्नु पाइनँ, अब हतार हतार बढाल्नु पऱ्यो। यहाँ टक्क घर बढाल्ने हो। अनि सफा भयो भने चाहिँ आनन्द हुन्छ नि त, घर पनि कति फोहोर हुन्छ हौ त्यहाँ, यता हिँड्नु उता हिँड्नु धुलो निस्केर। यहाँ घर पनि यसरी फोहोर। यो चाहिँ हाम्रो नानाले सिस्नो अस्ति ल्याइदिनु भएको थियो हामीलाई, अनि म चाहिँ सिस्नो हाल्नु आँटेको। अहिले यहाँनिर दाल उम्लिँदैछ अनि हाल्नु आँटेको। सो यस्तै छ। अब यहाँ सिस्नो हाल्छु म। यो सिस्नो यो अस्ति ल्याएको, केलाएर पनि राखिसकेको खास चाहिँ भन्यो भने चाहिँ। अनि यहाँ यस्तै अब सिस्नो लाउनुपर्छ क्या यहाँ। ए यसरी सिस्नो लगाएर टक्कसँगले होइन, यसरी लाउने हो। ए के गर्दैछ है तिमीहरू? अलिक पानी कम भएछ। यसरी सिस्नो लगाउने, यो सबै लाउनु पर्ने छ। के कवि पर गएको छ? सिस्नो खानुको मजै बेग्लै हुन्छ क्या, दामी हुन्छ नि त सिस्नो। यसरी सिस्नो खानुपर्छ अनि दह्रो हुनुपर्छ होइन। भाइ कहाँ जान्छ हेरै? यसरी यहाँ अटी नआटी हालेपछि अहिले चाहिँ यस्तो छ कि, तर एकछिनमा चाहिँ यो पुरा सुक्छ क्या, पुरै सुक्छ। अनि घटेपछि चलाउने हो यहाँनिर यसरी। यो चाहिँ फिर्के यस्तो हुन्छ। यसरी सिस्नो क्या पहिला त मलाई मन पर्दैन थियो, अहिले चाहिँ खाँदा खाँदा बानी भयो, मिठो पो लाग्छ हौ। बानी हुँदो रहेछ क्या, सुरु सुरुमा चाहिँ ठिक ठिकै लागेको थियो, पछि खाँदै गएपछि चाहिँ बानी भएको छ मलाई पनि। र मैले सबै सिस्नो चाहिँ हालिसकेँ अहिले। अब एकछिनमा यो मजाले पाक्छ अनि यस्तो पल्टाइदिनु पर्दो रहेछ कि, अनि मजाले हुन्छ है।
आज सिस्नु खाने, अझ सिस्नु अनि करेला आलुको तरकारी छ। तरकारी भनेको के तरकारी भन्दो रहेछ, तरकारी छ अनि खाने हो सिस्नुसँग। यहाँनिर आमाले मकैको भात पनि पकाउनु भएको छ क्या यहीँ। यो चाहिँ देखिएन होला, पिठे भात हो यो चाहिँ।
साथीहरू, म त भिडियो इन गर्नै बिर्सेछु क्या, अनि भित्र गएर सुतिसक्दा पो याद आइरहेको। खानपिन सकेर हामी चाहिँ सुतिसकेको थियौँ अनि म चाहिँ भिडियो इन गर्दैछु है त साथीहरू। अर्को भिडियोमा भेटौँला, बाई बाई।